नमस्ते सम्पूर्णमा। म आज तपाईहरुलाई एउटा हरेकको प्रायको जीवनसँग मेल खाने कविता भन्न जाँदैछु। कृपया कविता अन्तिमसम्म सुनेर सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। कविताको शीर्षक छ झुप्रो घर र बिकट बस्तिको सम्बन्ध। तिमीले मेरा कैयौँ पुस्तालाई जन्म दियौ आफैभित्र। समय कालअनुसार कुनै पुस्ता नाङ्गै हुर्कायो, कुनै पुस्ता भोकै हुर्कायो र समय काल अनुसार नै सबै पुस्ताले तिमीलाई त्यहीँ छोडेर गयो। बस रह्यौ त केवल त्यही झुप्रो घर र बिकट बस्ती मात्र रह्यो। मेरा ज्यूज्यू बुवा, हजुरबुवा र मैले तिमीलाई श्रृङ्गार्ने तरिका एउटै थियो, उही सेतो कमेरो माटो र रातो माटो। बस दशैं तिहारको आगमनमा मात्र सिँगारिन्थ्यो तिमीलाई। सम्बन्ध तिम्रो रहिरह्यो उही खरको छानो, डाँडा भाटा, चोयाहरूसँग, अनि झेल्दै बस्यौ कैयौँ हुरी बतास, झरी वर्षाहरू र सोचे सम्बन्ध त्यस्तो होस् जुन विकट गाउँ र झुप्रो घरको जस्तो। मेरा जिउँदो भगवान बुबा र आमासँग पनि सायद तिम्रो सम्बन्ध सकियो। मेरा जिउँदो भगवान बुबा र आमासँग पनि सायद तिम्रो सम्बन्ध सकियो र त लावा लस्कार मलामी लगाएर डाँडामा बस्न पठायो र मलाई भन्यो, जीवन गाउँको टुकी जस्तो होइन, सहरको बिजुली जस्तो बनाउनुपर्छ। जीवन गाउँको झुप्रो होइन, सहरको महल बनाउनुपर्छ। होइन भने तिमीलाई तिम्रो आफन्तले तिम्रा नाताहरू टुटाउँछन्। त्यसैले तिमीले मलाई सहर पठायौ र सहरले मलाई परदेश पठायो र परदेशमा आज तिम्रो याद आयो, सपनीमा देखेँ उही झुप्रो घर